हेलो गाइस, सम्पूर्णमा जय मसीह म भन्न चाहन्छु। यसो बिहानीमा म हिँड्दै गरेको छु, किनकि जाडोको मौसम छ, डिसेम्बरको महिना, क्रिसमसको रमझम आएको छ। यसरी चाहिँ यसो बिहानीमा म हिँडिरहेको छु गाइस, किनभने शरीर स्वास्थ्यको लागि हिँड्नुपर्छ है। यसरी हिँड्यो भने शरीरलाई नै स्वास्थ्य हुने, त्यस कारणले म बिहान बिहान जहिले पनि मर्निङ वक गर्ने प्रयास म गर्दछु। तर चाहिँ मर्निङ वक नभएर अहिले चाहिँ अलिकति जाडोले गर्दा रेस्ट गरेको थिएँ, तर पनि यसो निक्लौँ भनेर चाहिँ अहिले चाहिँ म चाहिँ सिमलटारी बजारतर्फ चाहिँ बजारबाट चाहिँ म माथितिर लागिरहेको छु है। विशेष गरेर भन्नुपर्दा क्रिसमसको रमझम, डिसेम्बर 24, अनि साथै डिसेम्बर 24मा मेरो जन्मदिन पनि हो है। डिसेम्बर 24को समयमा विशेष गरेर मेरो जन्मदिन पनि पर्दछ। अब 25 तारिक चाहिँ विशेष गरेर चाहिँ क्रिसमस मनाउने गरिन्छ है। क्रिसमसको रमझम डिसेम्बर 1देखि नै हुन्छ, तर चाहिँ हामी डिसेम्बर 1देखि डिसेम्बर 31सम्म चाहिँ क्रिसमसलाई हामी मनाउने गर्दछौँ र त्यसको पछि नयाँ साल हामी मनाउँदछौँ, न्यु इयर मनाउँदछौँ। किनभने यो नयाँ साल चाहिँ विशेष गरेर किन मनाउँछन् भन्दा संसारभरि नै क्रिस्ट उद्धारकर्ताको जन्मदिनले दुई भाग गरिदिएको छ कि गाइस, हैन? बिफोर क्राइस्ट र एफ्टर डोमिनी भनेर चाहिँ त्यसलाई भन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अब न्यु इयर मनाउँदै मानिसहरूले आउँदै गर्दाखेरि आज 2025 क्रिस्टको सुसन्देश सुनाउँदै 2025 वर्ष पुगिसकेको छ र यो सुसमाचार सुनाउने क्रममा कति व्यक्तिहरू शहीद भए, लाखौँ करोडौँ व्यक्तिहरू शहीद भए, किनकि सुसमाचार क्रम सुनाउने क्रममा धेरै मान्छेहरू शहीद भएका छन्, मारेका छन्। को जस्तो व्यक्तिले भन्दा कतिपय मुस्लिमले मारे, कतिपय अनि हिन्दूले मारे। त्यस कारणले गर्दाखेरि चाहिँ तर पनि यसरी मार्दै गर्दा पनि क्रिस्टको राज्य कसरी फैलिएको छ भन्ने कुरो आउँछ, होइन? त्यस कारणले गर्दाखेरि क्रिस्टको राज्य किन फैलिएको छ, त्यसरी मारिरहेको छन् है, मारिरहेको छन्, कसरी क्रिस्टको राज्य फैलिरहेको छ होला? यत्रो दुःख पाउँदा नि सुसमाचार किन सुनाइरहेको छन् होला भन्ने प्रश्न आउँछ है गाइज, होइन? भन्ने प्रश्न आउँछ। किनभने आजभन्दा 2025 वर्ष अगाडिको येशू ख्रीष्टले आफ्नो बलिदान गर्नुभयो तपाईँ र मेरो निम्ति हो कि हिन्दू गाइजहरूको निम्ति हो कि मुसलमान गाइजको निम्ति हो कि यहुदी गाइजको निम्ति हो कि बुद्ध गाइजको निम्ति के पापको निम्ति उहाँ क्रुसमा बलिदान भएको र हुनुभएको छ, होइन? सबै मानिस पापी छन् र परमेश्वरको महिमा जान चुकेको कारणले गर्दा, त्यस कारणले गर्दा चाहिँ गाइज, होइन, परमेश्वरको महिमासम्म, स्वर्गसम्म जान चुकेका छन् भन्ने कारणले गर्दा, सबै पापी भएको कारणले किन गर्दाखेरि पापी जानुपर्ने नर्क, तपाईँ र मलाई रोक्नको, नर्क जानको लागि रोक्नको निम्ति उहाँ क्रुसमा बलिदान भएको हो गाइज, होइन? अझै भन्नुपर्दा तपाईँले दिएको साँडे र बोकाहरूले अनि तपाईको पैसा खर्च होला, तर के हुन्छ त? पाप क्षमा हुँदैन गाइस। के तपाईको पैसा, कमाएको पैसा गयो नि, पाप क्षमा हुँदैन। कसरी पाप क्षमा हुनु त? क्षमा हुन्छ भने चाहिँ गर्नुस्, सत्य हो भने गर्नुस्, हामी रोक्न सक्दैनौँ। तर चाहिँ के हो, साँढे र बोकाको बलिदानले मानिसको पाप क्षमा हुँदैन, क्रिस्टको बलिदानले के हो, मानिसको पाप क्षमा हुन्छ है भनेर धर्मशास्त्रमा लेखिएको छ। त्यस कारणले गर्दा आज मानिसहरू मानिसलाई बचाउनैको निम्ति तपाईमै घर दैलोमा आएर चाहिँ सुसमाचार सुनाइराखेको छ कि संसारमा उद्धारकर्ताको जन्म भएको छ, या बेथलेममा मात्र होइन, आज सारा संसारमा के हो त, उद्धारकर्ताको जन्म भएको छ। तपाईको घर दैलोमा नर्क जानको रोक्नको निम्ति उहाँ सुसमाचार लिएर तपाईको घर दैलोमा आइरहेका छन्। तर तपाईहरूले उसलाई कराएर, गाली गरिराखेर, उसको कुरा काटेर चाहिँ आशिष गुमाइराखेको हुन्छ नि गाइज, होइन? तपाईहरूको घर दैलोमा आएर चाहिँ आशिष आउँदै गरेको अवस्थामा तपाईँ त्यसलाई इन्कार गर्दै हुनुहुन्छ, होइन? त्यसलाई इन्कार गरेको कारणले गर्दा तपाईँको आशिष गुम्यो। तपाईँको शरीरमा डर आत्माहरू भाग्न सक्दैनन्, त्यो डर पसिराखेको हुन्छ। जब क्रिस्टलाई विश्वास गर्छौ नि, तपाईँको डर होइन, साहस पैदा हुन्छ, साहस। त्यही कारणले चेलाहरू, 12 चेलाहरू उनीहरूलाई काटे, मारे, उधारे, काटिरे, गोली हाने, सारा चिज गरे, तर पनि उनीहरू डराएनन्। आज हामी क्रिस्चियन गाइजहरूलाई म भन्न चाहन्छु कि तपाईँ र म पनि किन डराउने हो हजुर, होइन? डराउनु पर्दैन के। ध्रुवराज जस्तो लुटेरो जस्तो व्यक्तिहरूले तपाईँलाई चाहिँ करायो भनेर क्रिस्चियन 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 भनेर चाहिँ भुक्दाखेरि तपाईँ डराउने हो त नि? किनकि तपाईँलाई परमेश्वरले के बनाउनु भएको छ थाहा छ? हात्ती, संसारमा ठुलो एउटा हात्ती बनाउनु भएको छ। कुकुरहरू हुँ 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 गरेर भुकिरहेका छन्, तर सुन्नुहोस्, तपाईँलाई परमेश्वरले हात्ती बनाउनु भएको छ। डर छैन। ठक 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 संसारमा हौँ हौँ गरेर भुक्ने व्यक्तिहरू हुन्छन् गाइज, होइन? चिन्ता नगर्नुहोस्। म नि फोर्समा हुँदा नि सिपाहीहरूको सामने, हिन्दूहरूको सामने, बिहारीहरूको सामने एक्लै सुसमाचार सुनाएर चाहिँ हिँड्ने गर्दथेँ। तर सुसमाचार सुनाउने काम तपाईँ र मेरो हो गाइस। संसारमा भुक्नलाई भुक्न देऊ, तर तपाईँलाई हात्ती बनाएको छ, हात्ती बनेर हिँड्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ डराउनु पर्दैन। तपाईँलाई दिएको टास्क चाहिँ, परमेश्वरले दिएको टास्क चाहिँ तपाईँले चाहिँ पुरा गर्नुपर्छ। हेर्नुहोस्, त्यही कारणले तपाईँ र म आज ख्रिस्टको सुसन्देश सुनाउनको लागि हामी लागि पर्नुपर्दछ। संसारमा ध्रुवराज जस्तै लुटेल जस्तो व्यक्तिहरू थुप्रै आउँछन्। भुक्न देऊ, भुक्न देऊ, भुक्न देऊ, तर तपाईँ र मलाई दिएको के टास्क, परमेश्वरले, येशू ख्रीष्टले स्वर्ग र पृथ्वीलाई जोड्नुभयो यसरी, र परमेश्वरको प्रेम मानव जातिमा आएको छ। संसारमा उद्धारकर्ताको जन्म भएको छ, जसले ख्रीष्टलाई विश्वास गर्छन् तर उसले अनन्त जीवन पाउँछ। जसले गर्दैन र जसले येशूलाई विश्वास गर्दछन् ती बाँच्ने छन् भनेर के हो, आज ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरू मात्र बाँच्छन् है गाइस। त्यही कारणले ट्वाकमा कसरी गाइन्छ, ट्वाकले नै हो कि सारा उसलाई चाहिँ बर्बाद गर्ने। चिन्ता नगर्नुहोस् गाइस है। म क्रिस्चियन गाइसहरू साहसिलो हुनुहोस्, खुबै बलियो हुनुहोस्, ख्रिस्टमा बलियो हुनुहोस् होइन। जब तपाईँ ख्रिस्टमा बलियो हुनुहुन्छ नि, केही चिजको पनि डर हुँदैन। धर्मशास्त्र बाइबलले तपाईँको आत्मालाई साहसिलो बनाउँछ। तपाईँ संसारको थोकहरूदेखि डराउनुहुन्छ भने तपाईँ भूत प्रेतहरूसँग पनि डराउनु पर्छ। संसारमा भएको व्यक्तिहरू के गर्छन् त? डराउँछ। तपाईँ र मलाई डराउनु पर्ने चाहिँ केही छैन कि, किनकि स्वर्गको परमेश्वरको महिमा तिमीहरूले देखेका छौ, त्यस कारणले तपाईँहरू डराउनु पर्दैन कि होइन। किनभने महिमा तपाईँ र मैले हामीले देखेका छौँ। डराउनु पर्ने को? त्यो महिमा नदेखेको व्यक्तिहरू डराउनु पर्ने हो। त्यही कारणले ध्रुवराज लुइटेल जस्तो डराएर हा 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 गरिरहेका छन् गाइस। तर तपाईँलाई डराउनु पर्दैन, हा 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 गरेर चाहिँ डराउनु पर्दैन। हात्ती बन्न साट साट ठक ठक गरेर हिँड होइन। त्यस्ता ध्रुवराज लुइटेल जस्ता व्यक्तिहरू, भुक्ने व्यक्तिहरू परमेश्वरले तह लगाउनुहुन्छ। सबै परमेश्वरको हातमा सुम्पिदेऊ। हजारौँ ध्रुवराज लुइटेल जन्मे तापनि तिनीहरू साइड लाग्नेछ। 10,000 20,000 तपाईँको सामने भए तापनि साइड लाग्छन्। किन? स्वर्गबाट आशिष बर्सिने हो। त्यो आशिष तपाईँ र ममा आउने हो। चाहे मृत्युले चाहिँ आए तापनि तपाईँ र म डराउनु पर्ने छैन। तपाईँ र मेरो निम्ति चाहिँ येशू ख्रीष्टले स्वर्गमा चाहिँ त्यो ठाउँ स्थान राख्नुभएको छ। हुन्छ नि, संसारको मोहमायाले पृथ्वीमा रहेर, संसारको मोहमायाले पृथ्वीमा रहेर मोजमस्ती गरौँला भन्ने मान्छेको सोच होला, तर त्यसमा चाहिँ केही क्षणको लागि मात्रै हो। संसारमा रहँदो आफूलाई जरुरतको चिज कमाउनुको निम्ति त त्यो पर्दछ। साथै स्वर्गमा रहनुहुने पितालाई महिमा गर्नुहोस् र उहाँको पुत्र येशू ख्रीष्ट, पिता, पुत्र र पवित्र आत्मा एउटै हुन् गाइस। धेरै व्यक्तिहरूले ख्रीष्ट परमेश्वर होइन भन्छन्। बाइबललाई निहालेर हेर्नुहोस् न त गाइस, होइन? ख्रीष्टको जन्मदिन मान्नु, अरे बाबरे बाबा, बाबरे बाबा, थक्क। किन त? स्वर्गदूतहरूले उहाँको महिमा गरेका छन्, उहाँको जन्मको घोषणा गर्दै महिमा गरिरहेका छन्। ज्योतिषी, त्यो शास्त्री, ज्योतिषी शास्त्र पढ्ने व्यक्तिहरूले उहाँको महिमा गरिरहेका छन् भने तपाईँ र म यत्रु व्यक्ति, यत्रु केही नभएको, शास्त्रै अध्ययन नभएको व्यक्तिले इन्कार किन, इन्कार किन, इन्कार? त्यस कारणले गर्दा संसारमा उद्धारकर्ताको जन्म भएको छ। क्रिसमस मान्दैमा पनि सुसमाचार सुनाउनको निम्ति मनाउनुहोस्। नमान्ने व्यक्तिहरूले पनि तपाईँहरूलाई के छैन, नमनाओस्, केही फरक पर्दैन। त्यसले स्वर्गको राज्य जानको निम्ति रोक्दैन कि। तर जसले चाहिँ यो कन्सेप्ट पुऱ्याएर मनाउने र परमेश्वरको राज्यको निम्ति सुसमाचार सुनाउन छ भने उसले केही पनि गर्नु पर्दैन। तर सुनाउनुहोस्, मनाउनुहोस्। हस् त गाइस, म यति भन्न चाहन्छु। धन्यवाद।